लिलो रहेछ त नि।
तान्नु न।
यो कसैको नङ छ, यो दाँत तानिदिनु त। निक्लो अहिले त फुत्तै निक्लो या। यहाँ हेरौँ, ए यति लामो दाँत, अनि यत्रो भाँसिन त दुख्दैन त।
अजिङ्गरको दाँत।
पुरै भाँसिएको
अघि मजाले हेर्नु पाएको।
आम्मा,
म मरे डर जिरिङ जिरिङ भयो।
कसरी निकाल्ने?
निचोर्नै दिएन यार।
लामै निक्लिसकेको छ त अहिले नि।
अघिको भन्दा चाहिँ
अर्को खालको छैन चिम्टी?
ओ
ओ निस्क्यो।
भाँचिएर पसेछ है क्या यार।
होला।
त्यही भएर यत्रो दाँतै अझै भाँचिएको छ कि क्या हो यार।
कुन त अनि खुट्टा
ल
कुन आयो कुन आयो भने त निक्लिन्छ त अनि।
मात्रै निस्क्यो ला।
यसको दाँत भाँचियो होइन, मेरो हातमै गएको छ यहाँ यताको। उता एउटा चाहिँ थियो अघि, उहाँ पक्रिँदा झरो जस्तो लाग्यो, दर्रो दुखेको थियो,
हातमै छ नि हात।
दाँत झरो पनि घोट्दैन।
रगत आयो नि। यो दाँत सबै मेरो यहाँ छ, यस्तो हाने। ए दाँत अहिले म
हो त्यो हो।
एकछिन ल बिस्तारै, आम्मामा एकछिन, यो त घावै रहेछ। एउटा दुईटा दाँत, एकछिन ल एकछिन।
एकदम ठाउँ ठाउँमा बाँध्नु है, नजिक नजिक पारेर बाँध्नु माथि। अब तान्न सकिन्छ त्यसलाई?
उता भित्रैपट्टि छिरो। दाइ
फेरि उता गयो क्या,
र
खाना खाएर आएर हेर्दा त त्यो त पुरै छानामा
बोरामा थिएन, बोरामा थिएन। अनि बोरामा त छैन भन्दाखेरि हेर्दाखेरि माथि छानामा पुरा हेरेर छ हामीलाई नै।
माथिबाट हेरिराखेको रहेछ।
त्यहाँभित्र चाहिँ कसरी गएर एक्कासी।
अहिले चाहिँ अजिङ्गर फेरि भागेर यहाँ माथि पुगिसकेछ। अजिङ्गर बाबु यस्तो ठाउँमा पो रहेछ त हौ। यसले त एट्याक गर्यो
यो चाहिँ अघि भर्खरै हामीले समाएर गएको थियौँ र त्यो चाहिँ फेरि बोराबाट भागेर यहाँनिर आएर यसरी बसेछ। उहाँहरूले फेरि हामीलाई कल गरेर बोलाउनु भयो र हामी फेरि यहाँनिर आइपुग्यौँ है सर्प उद्धारको लागि।
खै, तलदेखि बेरिएर खै त
बस्न पनि क्या दामी चालले बसेको छ नि।
अहिले हान्छ
हान्न बेर लाउँदैन है,
एट्याक एट्याक, पुरै टल्किन्छ नि।
पुरै टल्किँदो रहेछ। तल झर्छ उता जाला नि फेरि धानबारीतिर गयो भने
यहाँनिर उयो छ
रक्सीको बोतल हो कि क्या हो, गइरहेको त ब्याग सर न, यसलाई तानेर झार्नु।
निकाल्दै उता
कत्रो
कत्रो आँखा पार्छ
छ्या अघि हाल या
पल्लोपट्टि जानु,
जाँदैन त्यता
अर्को पल्लोपट्टि जानु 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 जानु, पक्रिनु पक्रिनु, ऊ त्यहाँ समाएर तान्नु न,
तान्छु अहिले।
छिर्यो भित्र
यहाँ यता आउनै सक्दैन।
कति लामो छ नि धान।
फेदमै समातेर तान्नु न, आउँछ।
मुख लिएर पो हान्न आउँछ त,
तान्नु तान्नु न, दर उता। ए लो नहुने रहेछ, जानु उतापट्टि।
तान्दैछु त,
उतापट्टि जाने ठाउँै छैन, पार
होइन, उता घुम्नुपर्छ।
कहाँबाट घुम्नु?
परबाट घुम्नुपर्छ।
आउँदै।
कहाँ आयो यता?
मुनि आइसक्यो नि तल।
खोइ
उयो हान्नु खोज्दैछ मलाई।
यता छिरो त भित्रपट्टि छोडिदिनु त।
एकछिन यहाँ अलिक मुख ल्याउँछ यता।
ओ यहाँ आइसक्यो त, पक्रिनु।
सिसाइ सिसा रहेछ।
यता आइसक्यो भने त ठिकै छ।
यसले समाउनु, यसले थिच्नु न यार, तान्नु न।
भित्रै छिरेको छ कि?
हेर न दाँत भाँचेको अड्किरहेको टोकिसक्यो है।
टोकिसक्यो।
यस्तो फलामै फलाम पो रहेछ त यहाँ त।
अब तान्न सकिन्छ त्यसलाई?
उता भित्रैपट्टि छिरो।
के साह्रो फलाम यहाँ।
दाइ
फेरि उता गयो क्या। यहाँ एकजना पक्रिनु त, म पल्लोपट्टि जान्छु। पक्रिनु
म त पक्रिँदिनँ।
यहाँ आउनु त दाइ, लु यो क्यामेरा चाहिँ पक्रिनु। ए आउनु आउनु तपाईँ
लु जानु त।
ल मजाले देखाउनु ल।
यही गयो यार ब्लक।
जाउँ त म पल्लोपट्टि, त्यहीँ छिरो समाउनु ल।
परबाट जानुपर्छ अनि।
खोइ डरै छ, हानेको नि तपाईँ।
ए हानु नि
छोड्नु त्यहाँ, लु जानु त।
यहाँ दाँत अड्किरहेछ यार।
ए
कुद्नु कुद्नु छिटो। केले हान्यो?
सर्पले
त्यसले नै हानेको। ए यो दिन अहिले आवश्यक पर्यो भने
ऊ त्यो रड ऊ त्यो देखाइदेऊ त, जाऊ त जाऊ त देखाउ त।
पानी पो छ होला त खेतमा छ कि छैन?
छैन पानी।
हुन्छ छेउछेउबाट गरेर यसले त साह्रै दुःख पो दियो।
खत्तम रहेछ यहाँ ठाउँ, खत्तम रहेछ
भाइको
यहाँ।
म त
अजिङ्गर भागेर समाइरहेको छ। मैले चाहिँ उताबाट एकजना साथी जानुभएको छ है। हामीले अघि भर्खरै यसलाई चाहिँ उद्धार गरेर गएको थियौँ।
फेरि उम्किगयो।
वन फाँड्दाखेरि चाहिँ उद्धार गरेर गएको थियौँ, फेरि यहाँ छोडेर गएको थियौँ। यो चाहिँ फेरि छोडेर गएकोबाट चाहिँ बोरा दुलो पारेर चाहिँ फेरि भाग्यो, भाग्न सफल भयो। र यहाँ माथि छिरेको थियो, यसलाई निकालेर यता ल्याउँदाखेरि यहाँबाट समाउँदाखेरि यता छिरो र यसले हाम्रो साथीलाई टोकेको पनि छ है। हामी यसलाई अझ यसले पुरै तानिरहेको छ। सर्प पछाडिबाट तान्दाखेरि चुट्टिन्छ, आउँदैन। त्यस्तै भइसक्यो यहाँ।
हो त्यताबाट छिरौँ छिरौँ आउँदैछ।
आइसक्यो, छिटो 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 भागो।
गाह्रो भयो भन्नु नि।
ए यसरी तानिरहेको छु मैले। यी त खोइ अघिको फलाम अर्को दाइलाई बोलाउनु न।
ए खै फलाम, खै यहाँ फलाम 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 देऊ न, यहाँ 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 यो फलाम
तपाईँले यहाँ देखाइरहनु।
हुन्छ हामी त्यो भइखोरे आएको बेहोर
छोडिदिउँ,
होइन, आइपुगेकै छैन।
हात दुखो,
एकछिन त्यो फलाम यता दिनु त।
यता छ, यहाँ आउनु त अगाडि।
अब त्यतै आउन सक्छ फेरि।
टाउकोमा थिचेर समाउनु न अघि मैले जस्तो यार।
समाउँला न त्यहाँ कहाँ त्यो अघि फलामले टिप्लेर या थोरै फलाम छ नि त्यहाँ, हेर न। लाइन गयो होला नि।
छोडिदियो ल,
एकछिन देखिएकै छैन, कतै छोड्नु।
चिप्ली त सक्यो यी हातबाट।
अब देख्नुहुन्छ हेर्नु है।
ल
एकछिन है, एकछिन एकछिन
गयो है।
एकछिन भन्छ
आयो।
गयो।
ऊ जाँदैछ,
मेरो हात दुखेर मरो। मेरो रगत त्यो दाँत अड्किएकोले घोच्दैछ क्या।
त्यसले दाँत त्यही छोडिदिन्छ।
भाँच्यो होला नि।
यो लट्ठी ऊ हौ।
जानु त दाइले तान्नु
ल
ल उता आऊ ल।
ल।
म ट्याप्पै समात्छु है।
यहाँ हेर न यसको दाँत, यस्तो दाँतहरू गयो नि त।
ऊ यताको दाँतहरू छैन, यसको पनि रगत आयो नि। यो दाँत सबै मेरो यहाँ छ, यस्तो हाने। ए दाँत अहिले म
हो त्यो हो।
यहाँ छ, यत्रो अड्किरहेको छ।
सर्पले किन तपाईँलाई धेरै टोक्छ? सर केयरलेसै हो?
केयरलेस गरेर होला। यो त केयरलेस होइन,
मलाई त एउटाले टोक्दैन त नि फेरि।
फर्किनु बित्तिकै भाग्ने चलन छ नि।
त्यस्तो हावा कुरा नगर्नु न यार, तपाईँ खालि टोकाउनुहुन्छ, जानी जानी टोकाउनुहुन्छ है?
त्यसो भए म त्यहाँ हेर्नु भएन त्यत्रो ठाउँ
जानी जानी टोकाएको हो?
कहाँ जानी जानी टोकाउँछ, यत्रो घाउ बनाइ बनाइ जानी जानी टोकाउँछ।
अनि त्यस्तै त्यस्तै पो देखियो त यहाँ त। ल नापौँ त, नापौँ त, नाप्नु नाप्नु, तन्काउनु त एकजनाले उता।
समातेर
ल सिधा पारौँ न, सिधा भुइँमा राख्नु न।
तल भुइँमा
भाइको हातमै टोकिरहेछ, एकदम जारी भइरहेछ। कति फुट रहेछ 7 फुट।
7 फुट
2 मिटर बढी भनेको
8 फिट लगभग कि 7 फिट छ, कति?
30 इन्च,
2 मिटर 30 इन्च,
7 फिट बढी छ।
7 फिटभन्दा बढी छ।
लु
7 फिट 6 इन्च
7, 7.5 फिट।
यहाँ दाँत देखाउनु। यसको दाँत भाँच्यो होइन, मेरो हातमै गएको छ यहाँ यताको।
भित्रै छ भाइ।
उता एउटा चाहिँ थियो अघि, उहाँ पक्रिँदा झरो जस्तो लाग्यो, दर्रो दुखेको थियो।
हातमै छ नि, हातमै।
दाँत झऱ्यो भने घोच्दैन।
खोज्दैन, सानो सानो हो। यहाँ आउनु न दाँत हेर्नु चाहिँ।
मसिनो मसिनो हुँदो रहेछ नि त नि।
त्यो माछाको जस्तो,
यसले यो भाइ त
दाँत यस्तो हुन्छ, मसिनो हुन्छ।
माछाको जस्तो।
त्यो अरूको त त्यो दुइटा लामो हुने चाहिँ
यहाँको भाँचेन, दुईटा लामो बिस।
खुनै खुन पो आएछ।
अहिले त यो सुको नि त्यहाँ थोरै झरेन यहाँ खुन।
ल हालिदिनु,
ए
लु भाइ,
अनि साबुन पानीले हात धुनु पर्दैन।
यो त म बोक्न सक्थेँ।
अब धुनुपर्छ।
अनि यो ठुटा निकाल्नु
भाइको अनि खुनै खुन आइरहेछ हामी।
होस् यत्तिकै हालिदिनु।
ल हालिदिएँ ल।
ल यहाँनिर चाहिँ खोर बनाउनु भएको छ उहाँहरूले।
यहाँ यसको यहाँ दुईटा खाल्डोहरू हुन्छ है, यसले ताप संवेदनशील चिज हो, यस्तो तिखो तिखो हुन्छ यहाँ, यसले घोच्छ पुरै।
हो।
ल मेरो ब्लड अलिअलि चाखिस ल, बस अरूको चाहिँ नचाख्नु।
अब माथिबाट छोपिदिनु पर्छ होला नि।
त्यहाँ बाँधेर
माथिबाट पुरै बाँध्नुपर्छ नि तारले,
होइन, झारपातले छोपिदिँदा हुँदैन।
झारपात त्यही छँदैछ त्यही पस्छ।
किन के छ?
अब यहाँ न बाँध्नुपर्छ नि मान्छे
त्यो मिनरल वाटरले हात धुनु, मिनरल वाटर धुने।
साबुन।
धुन्छु, साबुन पनि दिनु।
र खाना खान गयौँ, यो ठाउँ नबनिएको कारणले गर्दा ठाउँ खाना खाएर आएर अनि ठाउँ बनाउने भनेको बोरामा दुलो पारेर निस्किहालेछ। निस्केर गएर
ए तपाईँहरू खाना खाएर आएर हेर्दा त त्यो त पुरै छानामा
बोरामा थिएन, बोरामा थिएन। अनि बोरामा त छैन भन्दाखेरि हेर्दाखेरि माथि छानामा पुरा हेरेर हामीलाई नै।
माथिबाट हेरिराखेको रहेछ।
त्यहाँभित्र चाहिँ कसरी गएर एक्कासी हेर्नुभयो कि यता धानबारीतिर हेर्नुभयो सुरुमा?
होइन, हामीले त्यही बोरामै छ भनेर त्यहाँ
ए भित्रै बोरामै भित्रै किचन भित्रै राख्नुभएको थियो, बाहिरतिर भएको चाहिँ धानबारी छिर्ने
किचनभित्रै राखेको थियौँ। बाहिरतिर भएको भए त कहाँ पुग्ने थियो थाहा नै थियो।
अजिङ्गरले पनि दुईचोटि भयो योसँग।
दोबारा अनि बाँध त्यसलाई के पट्याइदियो, त्यही त पट्याइदियो भनेको त। मान्छेको हात किन त्यहाँनिर घुसार्नु पर्ने छ र?
यहाँ
परबाट हेर्छन् कि मान्छेको हात घुसार्नु।
एकछिन ल बिस्तारै, आम्मामा एकछिन, यो त घावै रहेछ। एउटा दुईटा दाँत, एकछिन ल, एकछिन बिस्तारै।
एकदम ठाउँ ठाउँमा बाँधौँ है, नजिक नजिक पारेर बाँधौँ माथि। अब यति जाली भत्काएर त जाँदैन होला नि सर,
जाँदैन,
जाली भत्काएर दाँदैन, दुलो सुलो छ भने चाहिँ
दुलो छ भने मात्रै जाने होइन।
एकछिन ल,
बरु पन्जा लगाएर समाउनु पर्ने रहेछ।
जलाएर समाउँदा पनि भेट भयो,
चिप्लिन्छ फेरि यो सर्प के,
डरै भेटेछ।
भोलि
पोलो यहाँ चाहिँ अलिक मजाले भेटेछ।
अब त कहाँ अब त भाग्ने ठाउँै छैन।
यो यहाँ दाँत छ,
तान्नु नि बिस्तारै
यहाँ
देखिन्छ
ए एउटा केही छ उयो दाँत यहाँ अड्किराखेको रहेछ हौ यहाँभित्रै।
चिम्टा।
चिम्टा छैन एउटा
चिम्टी चाहिँ कसैको
कपडा एउटा ल्याएर
यहीँ।
माथि निकाल्नु पऱ्यो।
किन भेट्नु तपाईँलाई हेर्दैछ हाम्रो
ए
केले ल्यायो?
परैबाट हेर्दैछ त नि।
नौ त लामो लामो छ।
रिसाएको छ, पुरै रिसाएको।
यहाँ छ क्या यी दाँत।
फुलिलो रहेछ त नि।
तान्नु न।
यो कसैको नङ छ, यो दाँत तानिदिनु त। आमा कस्तो निक्ल्यो यार, यति लामो रहेछ नि।
ए निस्क्यो खै, पक्न पक्न।
निक्लो अहिले त फुत्तै निक्ल्यो यार। यहाँ हेरौँ, ए यति लामो दाँत, अनि यत्रो भाषिन त दुख्दैन त।
त्यही त
अजिङ्गरको दाँत।
पनि देखियो।
यसले पनि खिचेको यार, यो यहाँभित्र रहेछ यार, फुत्तै कस्तो नि।
ए त्यो भाइको
यसरी थिचेपछि फुलो निस्किन्छ।
ल
तेरो दाँत सक्ने पऱ्यो।
ए देख्यो मजाले।
बाँध्ने मान्छेलाई पो डर लाग्थ्यो त नि। यहाँ त पुरै अहिले जम्पिङ हान्दैछ नि, माथि पनि हान्छ है।
ल अब चाहिँ दाँत चाहिँ सक्यो।
बाँध्नु चाहिँ डर रहेछ।
अब ह्यान्डी प्लस चाहिँ किनेर हालिहाल्नु पर्यो। यता पनि पो भेटेछ नि त,
ह्यान्डी प्लसहरू कसैले बोकेको छैन?
होइन,
आम्मामा वरिपरि नै भेटेछ नि त।
7.5 मिटर भयो, 7.5 फुट भन्नु न। ए 7.5 फुट।
7.5 फुट पुरा छ।
त्यो आगोले गर्दा पुरा रिसाइरहेको छ।
यहाँ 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 सब ओरिजिनल मेरो दबाई भनेको यो घाउ मात्रै हो। अहिले एकछिन भनेर गएको नि त, दुईवटा तिनवटा पुग्ने रहेछ। दबाई हुन्छ नि त, यो दबाई होइन है, दबाई होइन, काम गर्नु अप्ठ्यारो हुन्छ नि त। Okay, thank you. यहाँ रहेछ। आमामा
आँखै देखिँदैन क्या होइन।
आमामा
कसरी निकाल्ने हो?
आजै हो ठोकेको,
अघि भर्खर कसरी निकाल्नुहुन्छ हौ?
अनि
कहाँ पाकेको भए पो निस्किन्छ त हौ।
निक्लो देखिँदैछ त्यहाँ हेर तिमी चाहिँ।
देखिँदैछ।
निक्ल्यो है। त्यो दाँतको छेस्का चाहिँ उ भएर यति मसिनो त हुँदैन होला नि दाँत त।
दाँत यस्तै हुन्छ एकछिन। आमामा किन दुख्यो यतिखेर भनेको त, रगत त टन्नै आयो। ए दाँत देखिँदैछ,
भित्रसम्म घोचेको रहेछ क्या रगत आएको अनुसारले।
पुरै भाँसिएको छ नि।
अघि मजाले हेर्नु पाउँथ्यो।
आमामा
म मरे डर जिरिङ जिरिङ भयो।
कसरी निकाल्ने?
निचोर्नै दिएन यार।
लामै निक्लिसकेको छ त अहिले नि।
अघिको भन्दा चाहिँ
अर्को खालको छैन चिम्टी?
ओ
ओ निस्क्यो
भाँचिएर पसेछ है क्या यार।
होला।
त्यही भएर यत्रो दाँतै अझै भाँचिएको छ कि क्या हो यार।
कुन त अनि खुट्टा
ल
खुन आयो, खुन आयो भने त निक्लिन्छ त अनि।
मात्रै निस्क्यो ला। फोन त अघि नै आएको थियो।
निक्लेछ, निक्लो टुक्रा रहेछ नि यत्रो।
खुन आयो भने बुलुलु खुन आयो भने
ल हुन्छ एकैछिन ल
बुलुलुलु खुन आयो। अब छैन, अब छैन।
गयो
के भयो?
एकछिन एकछिन
दाँत गाडिएको अरे सर्पको क्या, अजिङ्गरको।
निक्लेछ
ऊ खुनाइरहेछ नि।
अब त।